नमस्ते दर्शकवृन्दहरू, यति बेला रातको 7:30 बजेको छ र यति बेला हामीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्राङ्गणमा उभिएर एउटा सनसनीपूर्ण खबर तपाईँलाई दिइरहेका छौँ। यति बेला ठुला सुन काण्डहरू सरकारले लुकाइरहँदाखेरि जनताले लगाएको सानो सुनमा, कर तिरिसकेको सुनमा फेरि सरकारले कर लाउँदा जनताको मन कस्तो होला? यस्तै समस्यामा परेका छन् रास्वपाका राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक आरएटीका संयोजक प्रदीप तिमल्सिनालाई। उनले लाएको सुन नेपालमा बनाएको भए तापनि बिल देखाउँदा पनि कर तिर्नै पर्छ भन्ने जिद्दी गरेपछि उनले मिडिया मार्फत हामीलाई गुहार मागेका छन्। पहिला यो सानो भिडियो क्लिप हेर्नुहोला।
आज असाढ 29 2080 14 जुलाई। म आज यहाँबाट कोरियाको लागि उडान लिँदैछु यो एयरपोर्ट वेटिङ हलबाट। र मैले खासमा यो भिडियो बनाउनु कारण चाहिँ अहिले मैले सुनहरू लगाएको छु, पछि मलाई आउँदा कस्टममा उहाँहरूलाई पनि सहजीकरण र मलाई पनि सहजीकरण होस् भनेर एउटा प्रमाणको लागि मात्रै हो यो वेटिङ हल हो होइन। यसरी अब अहिलेको फ्लाइटहरू यसरी चलिरहेछन्, यो एयर इन्डिया दस यताउता भनिरहेछ। सो गोल्डको विषयमा चाहिँ मैले हातमा एउटा ब्रेसलेट छ, एउटा औँठी छ र एउटा डायमन्ड रिङ छ र मेरो घाँटीमा चाहिँ एउटा सिक्री पनि छ होइन। पछि तपाईँले चाहिँ उतैबाट बनाएर लिएर आउनु भएको भन्ने चाहिँ नहोस् भनेर प्रमाणको लागि मैले आज यो भिडियो खिचेको छु।
विमानस्थलमा आइपुगेका छौँ। हामीलाई सुन्नमा आएको छ रास्वपाको एउटा टिम RAT rapid action टिमका संयोजक नै यहाँ एउटा सुनसहित पक्राउ पर्नुभयो, उहाँको सुन जफत भयो भन्ने खबर सुनेर हामी यहाँ आइपुगेका। के भएको खास गरी यो कुरा के हो वास्तविकता?
सुनसहित पक्राउ पर्नु भएन, सुनसहित जफत पर्नु भएन। तपाईँले बोली सच्याउनु होला, तपाईँ यत्रो मिडिया अगाडि हुनुहुन्छ होइन।
हजुर होइन, तपाईँको सुन चाहिँ यहाँ जफत भयो भन्ने कुरा चाहिँ सत्य, हामीले त्यो जानकारी पाएनौँ, के हो?
हो त्यो त्यसरी कस्तो हुन्छ नि, तपाईँले यसरी बोल्दै जाँदाखेरि भोलि अरूले सुन्दाखेरि के अरे यो अलि अर्को अनर्थ कुरा जान्छ। सुनसहित जफत भएको होइन, मैले यहाँबाट लगाएर गएको सुन
सर अगाडि हेर्दै
हजुर
जुन मसँग सबै बिल प्रमाण पेससहित सबै छ, त्यो लगाएको मेरो एउटा ब्रेसलेट र त्यो एउटा लगाएको चाहिँ सिक्री चाहिँ मैले लगाएर गएँ।
हजुर।
लगाएर अनि गएर फर्किँदाखेरि चाहिँ अनि त्यो चाहिँ अब तपाईँले यो पर्दा यसरी मिल्दैन, यो तपाईँले चाहिँ पाउनुहुन्न भन्ने चाहिँ राखेको।
ए तपाईँ चाहिँ जान चाहिँ कहाँ जानुभएको त्यत्रो सुन, त्यो सुन लगाएर?
ए भाइको हात आयो,
म यस्तो थियो, मेरो अलिकति कामको सिलसिलामा म दक्षिण कोरिया गएको हो 20 दिनको लागि, 20-25 दिन, 20 दिनको लागि गएको थिएँ।
अलिकता माथि राख्नु,
अलिकति बसेर फेरि म अहिले मोटामोटी झन्डै एक महिनापछि आज फर्किँदैछु।
यता हेर्नु भन्नु, अगाडि हेर्नु,
अनि खासमा चाहिँ मैले यो अब सबै मिडियाहरू हुनुहुन्छ होइन, यो भन्दै जाँदाखेरि मैले के भन्छु भने
भाइ टाउको
म जाँदै गरिरहेको थिएँ, जाँदै जाँदा मैले चाहिँ के भने मैले तपाईँको चाहिँ इमिग्रेसन पास गर्ने बेलामा इमिग्रेसन अफिसरलाई बकाइदा चाहिँ मैले सोधेँ, म्याडम, एकजना सानो सानो म्याडम हुनुहुन्थ्यो, उहाँको नाम थाहा छैन तर सिसिटिभी पक्कै पनि छ, 14 जुलाईको म यहाँबाट गएको हो होइन।
ए भाइ टाउको नहल्लाउनु न।
मैले उहाँलाई सोधेँ, म्याडम मैले यो सुनहरू लगाएर गइरहेको छु होइन, यो सबै मैले यहाँबाट लगाएर गइरहेको छु, उताबाट आउँदा चाहिँ मैले लिएर आउन पाउँछु कि पाउँदिनँ भनेर मैले उहाँलाई बकाइदा सोधेँ। उहाँलाई सोद्धाखेरि के भन्नुभयो भने होइन तपाईँले लगाएर जानुभएको छ भने खासै केही फरक पर्दैन, पाउनुहुन्छ भनेर भन्नुभयो। मैले उहाँलाई यतिसम्म भने पाउँदैन भने भन्नु है, म बाहिर भाइ बसिरहेको छ, भाइलाई फिर्ता गरिदिन्छु भनेर भने। अनि उहाँलाई मैले भनिसकेपछि उहाँले हुन्छ भनेर भइसकेपछि अनि बल्ल मलाई त्यति गएर म भित्र पनि मलाई अलिकति चित्त बुझेन। अनि भित्र लबीमा प्लेन चढ्नुभन्दा अगाडि मैले लबीमा तपाईँको चाहिँ डेटसहित सबै बोलेर मेरो भिडियो पनि छ, मैले मोबाइलमा भिडियो खिचेको छु। के भनेर खिचेको छु भने भोलि भन्सारमा म कोरिया गएर फर्किँदा 20 दिनपछि म फर्किँदैछु, भोलि भन्सारमा म फर्किँदाखेरि उहाँहरूलाई पनि सहजीकरण हुन्छ, मलाई पनि सहज हुन्छ, दुईजनालाई सहजीकरण होस् भनेर मैले यो भिडियो बनाइरहेको छु। मेरो हातमा यति यो ब्रेसलेट छ, घाँटीमा यो छ, यसरी चाहिँ मैले चाहिँ एउटा भिडियो पनि बनाएको छु।
ए भनेपछि तपाईँले जाँदै जुन बेला जानुभयो त्यही बेला शङ्का चाहिँ लागिसकेको रहेछ कि अब चाहिँ जाने बेला चाहिँ यो यिनीहरूले केही न केही तमासा निकाल्छन् अथवा के?
किन पक्कै, किनभने तपाईँको यहाँ लुकाएर क्विन्टलका क्विन्टल छिरिरहेछन्, अनि मोबाइल तपाईँको चाहिँ यहाँ दुई चार एउटा दुईवटा मोबाइल ल्याउँदा पनि तमासा गरिरहेछन् होइन, भइरहेछ। यो सबैलाई सर्वविज्ञ कुरा हो यो कुरा। अनि सुन पनि त्यस्तै त्यस्तै नै भइरहेछ होइन। त्यो भएको कारणले चाहिँ अनि मलाई कतै न कतै मनमा कतै कतै डर जस्तो लाग्यो, यो पक्कै पनि मलाई पनि त्यस्तै गर्ला कि भन्ने डर लाग्यो। अनि त्यही भएर चाहिँ मैले त्यो डरको आधारमा मैले बकाइदा प्रमाणसहित
के हुँदैछ यो त अलि नौलो आयो भने हामी आएका हुन त अब यस्तो भएको रहेछ, अरू विस्तरान्तमा बताउनु के हो?
यस्तो हो। अब यो सूचना कस्तो हुन्छ भने सूचना एउटाले मलाई त ऊ त्यहाँ जा भन्दाखेरि ऊ त्यहाँसम्म पुग्दाखेरि त यहाँबाट भागिहाल भन्ने सूचना हुन्छ। त्यस्तै आयो होला तपाईँ बाटोमा पनि। सुनसहित समातेको होइन, यो चाहिँ तपाईँको मैले लगाएर गएको। आज मैले यहाँबाट म नभइकन कुनै पनि नेपाली नागरिकले यहाँ दुःख श्रम परिश्रम जसरी जे गरेर पनि अलिकति सुन लगाउँछ। अब मैले दसौँ वर्ष विदेशमा काम गरेर आएको, अलिअलि पैसा छ मसँग, मैले लगाएँ किनेँ। अब यो बिल तपाईँलाई म देखाइदिन्छु, बिलहरू पनि छ मसँग यहीँ। अस्ति भर्खर त्यो 4 तोलाको ब्रेसलेट त मैले अस्ति भर्खरै बनाएको, यहाँ बिलै छ होइन। यी सबै कुराहरू मैले लगाएँ, तर लगाउँदै जाँदाखेरि तपाईँको चाहिँ अरू दाजुभाइ दिदीभाइहरू हुनुहुन्छ, अहिले नियम के छ भने 2 तोलाभन्दा ल्याउन नपाउने, it's okay, त केही फरक परेन। तर चाहिँ लगाएर गएको सुन पनि फेरि फिर्ता आउँदाखेरि प्रमाण हुँदा पनि मलाई चाहिँ अलिकति यहाँ अप्ठ्यारो बनाए साथी।
यति बेला त तपाईँ बिल नै बोकेर आउनु भएको छ होइन, सोधेर पनि जानु भएको रहेछ।
बिलै छ हजुर,
त्यो सोधेको कुरा चाहिँ अहिले अवगत गराउनु भएन त्यहाँको सम्बन्धित मान्छेहरूलाई?
मैले अवगत गराएको छु। मैले भित्र अघि पनि मैले सबभन्दा पहिला तपाईँको चाहिँ मलाई यहाँ जब म यहाँ त्यो मेरो लगाएको जुन मैले लगाएर गएको जुन समात्नुभयो जुन राख्नुभयो प्रकाश निरौला भन्ने सर हुनुहुन्छ, उहाँले मलाई राम्रो कोअर्डिनेसन गर्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भने ठिक छ यो लगाएर गएको सबै भिडियोमा देख्यो, मलाई पनि थाहा छ तपाईँले यो मलाई थाहा भइसक्यो तपाईँले लगाएर जानुभयो। एकचोटि चाहिँ हाम्रो टोकराज पाण्डेजी हुनुहुन्छ प्रमुख, उहाँसँग एकचोटि कुरा गर्नुहोस्, ए होइन उहाँसँग एकचोटि कुरा गर्नुहोस्, अथवा चाहिँ तपाईँ हाम्रो चाहिँ के अरे अम्बिका खनाल उहाँसँग एकचोटि कुरा गर्नुहोस् भनेर मलाई उहाँले भन्नुभयो होइन। अनि अम्बिका खनाल सरसँग चाहिँ मैले गएर उहाँको सिधै गएर कुरा गर्दाखेरि उहाँले सिधै अब के बुझ्नु कसरी बुझ्नु मलाई थाहा छैन, यो मिल्दै मिल्दैन हुँदैन भनेर मलाई सिधै ठाडै जवाब उहाँले दिनुभयो अम्बिका सरले।
बिल पनि देखाइसक्नु भयो,
मैले सर मसँग बिल छ, मसँग भिडियो पनि छ भन्दाखेरि भिडियो हेर्न मान्नु भएन उहाँले, हेर्नै मान्नु भएन।
भिडियो चाहिँ हेर्नु भएन। उहाँहरूको भनाइ चाहिँ के छ? अब यो सुनै मिल्दैन कि अथवा तपाईँलाई फिर्तै नगर्ने कि अथवा अनुसन्धान गर्ने हो कि अथवा के हो?
उहाँहरूले चाहिँ अब भन्सार तिरेर लैजानु भन्छ, भन्सार मोटामोटी 2 भन्दा माथि आउला।
भन्सार तिरेर तपाईँ तिर्ने हो त आफ्नो 9 तोला सुनको भन्सार तिर्न रेडी हो?
सर म कुनै हालतमा तिर्दिनँ। म किन तिर्दिनँ भने मैले यहाँ म 10 वर्ष म कोरिया 10 वर्ष बसेको पहिला है, 10 वर्ष कोरियामा बसेर श्रम गरेर मैले दुनियाँ विभिन्न यहाँ चाहिँ रेमिटेन्स पठाएर दुनियाँ मैले ट्याक्स तिरेको छु। अनि त्यही ट्याक्स तिरेर पनि मैले चाहिँ नेपालमा आएर मैले चाहिँ एउटा व्यवसाय गरेर पनि त्यसबाट कमाएको र कोरियाबाट जोडेको सुनको पैसा मैले यहाँबाट देखाइ देखाइ प्रमाणसहित लगेर चाहिँ मैले चाहिँ देखाइ देखाइ जाँदाखेरि पनि फर्किँदाखेरि मलाई चाहिँ त्यसरी ट्याक्स फेरि तिराउनु पर्छ। मैले किन तिर्ने सर, म तिर्दिनँ, बरु यहीँ आएर बसिदिन्छु, कति दिन बस्नुपर्छ बरु समातेर लैजानु, त्यसो गरेर म बस्दिन्छु, तिर्दिनँ,
ए भनेपछि एयरपोर्टमै आएर तपाईँ बस्न तयार हो, तर आफ्नो त्यो सुनको भन्सार चाहिँ तिर्नुहुन्न।
म तयार, म तिर्दिनँ, म तिर्दिनँ, म तिर्दिनँ। र म के भन्छु भने यो गलत हो, सरासर गलत हो, एकदमै गलत हो। तर अहिले म भर्खरै फेरि भित्र छिरेर आउँदाखेरि मलाई उहाँको नाम थाहा भएन, उहाँ एकजना प्रमुख हुनुहुँदो रहेछ, उहाँको चाहिँ बेलुका 12 बजेदेखि ड्युटी रहेछ होइन, सरी 6 बजेदेखि हो होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने एकचोटि भोलि फेरि बस्नुहोस् न, उहाँले मजाले मलाई कोअर्डिनेसन राम्रो गर्नुभयो, भिडियो पनि हेर्नुभयो, सबै कुरा हेर्नुभयो, तपाईँसँग प्रमाण रहेछ, एकचोटि भोलि के अरे अघिको टिमसँग चाहिँ एकचोटि फेरि आउनुहोस् न, बस्नुहोस् न उहाँसँग, उहाँले यस्तो नगर्नुपर्ने हो भनेर उहाँले राम्रो कोअर्डिनेसन गर्नुभएको छ। उहाँको नाम चाहिँ मलाई थाहा भएन, उहाँलाई चाहिँ म यही मिडिया मार्फत पनि राम्रो, म एउटा सामान्य, मैले उहाँलाई मेरो परिचय पनि केही खुलाएन होइन, सामान्य मान्छेलाई पनि त्यतिको कोअर्डिनेसन गर्नु भनेको उहाँले एकदमै राम्रो कार्य गर्नुभएको छ। उहाँको नाम म भोलि भन्छु, पत्ता लगाएर भन्छु, उहाँले राम्रो कोअर्डिनेसन गर्नुभएको छ। अब मेन भनेको चाहिँ तपाईँको अम्बिका खनालजी हुनुहुन्छ र हाम्रो टोकराज पाण्डे सर हुनुहुन्छ। उहाँहरूले भोलि कुन किसिमले चाहिँ मसँग कोअर्डिनेसन गर्नुहुन्छ अथवा कोअर्डिनेसन नभनौँ, यसलाई कसरी सहजीकरण, किनभने सबै प्रमाण हुँदाहुँदै त त्यसरी गर्न मिलेन नि त, अप्ठ्यारो पार्न मिलेन नि त, एउटा आम नेपालीलाई नागरिकलाई यसरी गर्न मिलेन। कस्तो खालको किसिम चाहिँ उहाँले भोलिको दिनमा कस्तो किसिमको प्रक्रिया हुन्छ।
तपाईँको धारणा के हो यति बेला? अब तपाईँ समस्यामा पर्नु भएको छ, यत्र मिडिया आउनु भएको छ होइन, उहाँहरूलाई भनिदिनु पर्यो। अब तपाईँ के गर्नुहुन्छ, तपाईँको मनमा के लागिरहेको छ यति बेला?
मेरो मनमा के छ भने म यो सुनको मैले पहिला पनि भनौँ न, मैले यहाँ रेमिटेन्स पठाएँ, ट्याक्स तिरेँ, सबै तिरेँ, म फेरि यो ट्याक्स चाहिँ म तिर्न चाहदिनँ। सुन किन्ने बेलामा पनि ट्याक्स बकाइदा भ्याट बिलसँगै म देखाइदिउँ तपाईँलाई, बिलहरू देखाइदिउँ, बिलहरू हेर्नुहोस् न, भ्याट बिल सहितको छ होइन,
बिलहरू देखाइदिनुहोस् त। तपाईँको कुन कुन सामान
बिलै छ भनेपछि होइन, सबैको
बिलै छ, बिल छ, बिल छ,
भ्याट बिल छ होइन?
छ बिल।
बिल छ, बिल छ, सबै बिल छ, सबैको बिल छ। यो तपाईँको 4 तोलाको ब्रेसलेटको है, यो 4 तोलाको ब्रेसलेटको यहाँ डेट बकाइदा अस्ति भर्खर लेखेको कहिलेको छ है, यहाँ डेट तपाईँले पढ्न सक्नुहुन्छ।
अलि माथि उठाउनु, अलि माथि उठाउनुहोस्।
मा जानकी ज्वेलर्सबाट हजुर त्यहाँबाट लिनु भएको छ।
यो न्यु रोडमा छ, न्यु रोडमा छ है, बकाइदा यसको बिल छ। अनि त्यसपछि अर्को यहाँ एउटा बिल भनेको अर्को बिल आएछ, यो चाहिँ तपाईँको आजभन्दा कति वर्ष अगाडि भने यहाँ डेट छ है, पर्खिनुहोस् म तपाईँलाई देखाउँछु,
त्यसलाई पनि मोबाइल यता गरेर देखाइदिनु न, डेट अहिले भन्नु होला।
म देखाइदिन्छु अहिले भनेको। यो चाहिँ डेट यहीँ लेखेको छ, यो कोरियामा किनेको है, यो बकाइदा यहाँ पनि बिल छ, यो पनि बिल छ, घरमै छ, अहिले अर्को बिल आइपुगेछ मसँग, त्यही भएर यो देखाएन। मैले बुढीलाई पनि एउटा ल्याइदिएको थिएँ त्यति बेला, त्यो बिल आइपुगेछ, यो यहाँ छ होइन, यो दुइटै बिल छ। अब तपाईँको यो बिल हुँदा हुँदै पनि उहाँहरूले यसरी चाहिँ अप्ठ्यारो पार्न चाहिँ मिल्दैन सर।
राज्यले गर्न खोजेको चाहिँ के अब भनेपछि सुन चाहिँ नेपालीले पनि ल्याउन नमिल्ने, लगाउन पनि नमिल्ने, लगाएको छ भने पनि त्यसलाई चाहिँ थुतेर फेरि त्यो गलाएर के के गरिहाल्ने हो कि अथवा के गर्न खोजेको?
अब अहिलेसम्मको यो अहिलेसम्म आज म कति यहाँ 3:30 बजे ल्यान्डिङ भयो, अहिलेसम्म म यसरी नै भागदौड, कहिले तपाईँको उता भन्सार कार्यालय, कहिले भित्र कहिले बाहिर, यसरी नै गरिरहेको छु। अहिलेसम्मको यो सबै परिस्थिति हेर्दाखेरि त राज्यले चाहिँ यो एकदमै यो के गर्न खोजिरहेछ भने कमा अब सुन लगाउनु मन लाग्यो लगा, त्यसपछि फेरि हामी खोसिहाल्छौँ, फेरि ट्याक्स लिन्छौँ, त लगा फेरि जान्छौँ, फेरि खोज्छौँ, फेरि लिन्छौँ, फेरि खोज्छौँ।
यो कहिलेको घटना हो सर?
यो आज भर्खर घटना हो सर।
तपाईँ कहिले जानुभएको थियो?
आजकै घटना।
म 2023 को 14 जुलाई, अघि मैले भिडियो देखाएँ नि एयरपोर्टभित्र, ठ्याक्क एक महिना भयो।
एक महिनापछि आउँदै
एक महिनापछि फर्क्यो। म 20 दिनको लागि गएको थिएँ, तर अलिकति काम पऱ्यो, म फेरि बसेर एक महिनापछि आउँदैछु आज।
सर, यो विषयमा तपाईँले राजसभाका सभापतिसँग कुनै सम्पर्क गर्नुभयो कि गर्नु भएन?
आज।
आफ्नो समस्याको बारेमा पार्टीलाई जानकारी गराउनु भयो कि गराउनु?
छैन छैन छैन, यो यसलाई यो भनेको तपाईँको यो कुनै पार्टीगत यो कुनै भएन होइन, इस्यु भएन, यो भनेको एउटा व्यक्तिगत इस्यु भयो नि त। यो भनेको व्यक्तिगत इस्यु भयो। भोलि मेरो ठाउँमा तपाईँहरू कोही पनि अरू कुनै दाजुभाइ दिदीबहिनी जो पनि पर्न सक्छ। अब मानिलिउँ तपाईँको यहाँबाट अब विदेशमा कोही दिदीबहिनी हुनुहुन्छ, उहाँको बिहे हुँदैछ, बिहेको लागि त सुन त लैजानु पऱ्यो नि त। कि त सरकारले, कि त राज्यले, कि त भन्सारले चाहिँ तपाईँको यहाँनिर नोटिस नाच्दिनु। एउटा जब सामान्य शौचालय जानको लागि, शौचालय चिन्नको लागि उहाँदेखि तपाईँको चाहिँ शौचालय यता, शौचालय यता, शौचालय यता भनेर चिन्ह लगाएको छ। अनि तपाईँको चाहिँ भन्सार मैले लगाएर जाँदाखेरि चाहिँ अनि मलाई चाहिँ यहाँनिर तिर अथवा यो गर भनेर किन नभनेको उनीहरूले मलाई होइन? मैले यो कुरा पनि उहाँलाई राखेँ, सर तपाईँले एउटा नोटिस राखिदिनु भए हुन्थ्यो कि यति सुन योभन्दा बढी लैजान नपाउने अथवा केही छ नियम भन्दा, त्यो पनि छैन अरे फेरि उहाँहरूको।
सबै कति तोला थियो तपाईँको?
मेरो अहिले 9 तला छ सर, 5 तला छोरी।
भनेको एयरपोर्टको गल्तीको कारण तपाईँले सजाय भोग्नुपर्ने अवस्था आयो, त्यो चाहिँ सही होइन भन्ने यहाँको भनाइ हुन्छ।
हजुर, मैले यो सही होइन सर, एयरपोर्टको बकाइदा एयरपोर्टको गल्ती हो। किनभने मैले तपाईँलाई भने, मैले तपाईँको मेरो दिमागले भ्याए जति अनुसार मैले सबै गरेँ है। इमिग्रेसन पास हुने बेलामा मैले सोधेँ, सोद्धाखेरि पनि उहाँले भन्नुभयो होइन खासै केही फरक नपर्ला, तपाईँले पुरानै हो, तपाईँकै हो, बिल छ भन्नुभयो, छ भने। त्यति भएपछि म ढुक्क भएँ, त्यति भएपछि मनमा डर भयो होइन, भित्र गएर फेरि भिडियो खिचेँ, मैले त्यति गरेँ। तर मेरो भनाइ के हो भने यो एयरपोर्टको गल्ती, सरासर एयरपोर्टको गल्ती। कम्तीमा म भित्र जानुभन्दा अगाडि आउँदाखेरि चेक गरेँ नि त, जान पर्ने नियम थियो भन्दा जाने पनि बेलामा पनि चेक गर्नु पर्थ्यो नि त, जाने बेला चेक गर्नु पर्दैन उनीहरूले। कम्तीमा चाहिँ एउटा कुनै नोटिस राखिदिनु पर्दैन थियो, यो चाहिँ यति यतिभन्दा लगाएर जान पाउँदैन है भनेर, त्यो पनि कहीँ छैन।
केही त्यस्तो तपाईँ सुन सम्बन्धी नै कारोबार गर्ने अथवा विदेशमा गइराख्ने आइराख्ने केही त्यस्तो गर्नुहुन्थ्यो?
सुन सम्बन्धी सर 2 वर्षमा बल्ल एकचोटि उनी कुनै कामले गइरहेको छ, त्यस्तो सुन सम्बन्धी कारोबार केही पनि छैन सर। सुन सम्बन्धी कारोबार गर्ने रहेछ भने नेपाल सरकारले तोके बमोजिम हरेक सजाय भोग्न तयार छु। यो त यो अहिले मैले लगाएको सुन त म अब तपाईँले अघि मिडियाको के अरे पार्टीको कुरा जोडिहाल्नुभयो होइन, यो सुन त तपाईँले हेर्नुहुन्छ भने तपाईँ हाम्रै अनलाइन न्युजहरूमा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको हामी पहिलो चुनावी अभियानमा कुद्दाखेरि रवि दाई सँगसँगै हुँदाखेरि यसरी हिँड्दाखेरि यो सुन, यो सुन, यो सबै देखिन्छ, त्यो बेलादेखिको चाहिँ यो त
अब पार्टीको कुरा गर्दाखेरि आरएटी फोर्सको संयोजक तपाईँ हुनुहुँदो रहेछ, आज संजोगले भेट भयो, यो मैले प्रश्न गरिहालेँ। यति बेला नेपालमा विवादित बनिरहेको छ यो आरएटी फोर्स भन्ने, यसको बारेमा तपाईँ नै संयोजक भएको हिसाबले के भन्नु, के हो खास गरी यो?
सर यो यस्तो हो, यो आजको यो हाम्रो यो माहौल भनेको अर्कै किसिमको माहौल हो, यसमा यो नभनौँ। त्यो किसिमको लागि चाहिँ पार्टीको किसिमको लागि चाहिँ हामी छुट्टै फेरि कुनै दिन बसौँला होइन, यो मिल्दैन सर, मिल्दैन, यो छुट्टै छ।
होइन, तपाईँ नै संयोजक हुनुहुँदो रहेछ, समस्यामा पर्नुभयो, अब संयोजक नै समस्यामा परेपछि के हो भन्न खोजेँ।
हो संयोजक नै समस्या पर्यो, तर संयोजकले चाहिँ अरू कुनै सोर्स फोर्स नलगाइकन आफै नै यसरी यहाँ खटिरहेछ भनेपछि म चाहिँ के भन्न चाहन्छु भने मैले आज यो यसरी यो सबै कुराहरू भनिरहँदा होइन, मैले यो सबै कुराहरू आज जति पनि दुःख भोगिरहेको छु यो गरिरहँदा मेरो एउटा मात्रै उद्देश्य के हो भने मेरो यो भोलिको दिनमा चाहिँ अरू साथीभाइ दाजुभाइहरूलाई चाहिँ यसमा सहजीकरण भइदियोस्। किनभने नेपालबाट लगाएपछि त फिर्ता आउनु पाउँदैन, उहाँ बसिसकेपछि, उहाँ श्रम गरेपछि अथवा उहाँ विदेशमा गएर घुमेपछि अनि त्यसपछि फर्किँदाखेरिको चाहिँ छुट्टैको भयो नि त होइन। त्यसको लागि ठिक छ, ट्याक्स तिर्नुपर्छ, सरकारको नियम पालना गर्नुपर्छ, तर नेपालमा लगाएर गएको त कि त पहिल्यै रोक्नु पर्यो, रोक्ने व्यवस्था छैन, कहीँ केही छैन, रोकिन किन रोकेन मलाई, म बाहिर भाइ बसेको छ, म पठाउँछु भन्दाखेरि पनि होइन खासै केही फरक नपर्ला जानुहोस् भनेर पठाइदियो मलाई, त्यो त गैर जिम्मेवारीपूर्ण जवाब भयो नि त।
गैर जिम्मेवारीपूर्ण जवाब दियो।
अनि अब फेरि एउटा मान्छेले एउटा हाकिमले भन्ने तपाईँको चाहिँ होइन यो तपाईँको सबै मैले भिडियो हेरेँ, यसमा चाहिँ सहजीकरण हुनुपर्छ, यो यसरी गर्न हुँदैन भनेर एउटा हाकिमले भन्ने, अर्को हाकिमले चाहिँ हुँदै हुँदैन भन्ने, यिनीहरूको के
यसरी दुःख दिन मिल्छ त भने सर्वसाधारणले जे मन लाग्यो त्यही गर्न मिल्छ?
मिल्दै मिल्दैन, मिल्दै मिल्दैन सर। कि त माथिबाट एउटै बोली हुनु पर्यो होइन, पहिलो कुरा त मैले देखेको सहजीकरण हुनु पर्यो नि त, लगाएर गएको छ त
रास्वपाको एउटा संयोजक जस्तो मान्छे यस्तो समस्यामा फसेको छ, तपाईँहरूले त यो जोरदारका साथ उठाउनु पर्यो यो मुद्दालाई।
होइन सर।
अब।
मैले भने नि अब मलाई भोलि एकचोटि आज एकजना हाकिम हुनुहुन्थ्यो भित्र होइन भन्सारमा, उहाँको 6 बजेदेखि सिफ्ट रहेछ, उहाँले मसँग राम्रो कोअर्डिनेसन गर्नुभयो, त्यो तपाईँको उहाँले मेरो भिडियो पनि हेर्नुभयो, उहाँले मलाई के भन्नुभयो नि होइन तपाईँको भिडियो हेर्दा तपाईँको बिलहरू हेर्दाखेरि तपाईँको पहिलेदेखिको सुन रहेछ यो, केही भएन, एकचोटि चाहिँ यो यसरी चाहिँ मिलाउनु पर्ने, सहजीकरण गर्नुहुन्छ होला सायद, भोलि एकचोटि आउनुहोस् भनेर उहाँलाई भन्नुभएको छ, टोक्रा सरसँग आउनु भन्नुभएको छ। अब भोलि 12 बजे म यहाँ आउँछु सर होइन, भोलि 12 बजे म यहीँ आइसकेपछि अब यो के कस्तो हुन्छ अनि त्यसपछि बल्ल हुन्छ, तर मलाई चाहिँ आज चाहिँ यो तपाईँले चाहिँ भन्सारतिर लैजानु भनेर भनिसकेको छ।